हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ मैले के गर्न लागिरहेको छु हेर्नुहोस् है साथीहरू। म चाहिँ आज चाहिँ यो ड्रागनलाई चाहिँ छाटकाट गरिदिन्छु कि साथीहरू। अब किनभने यो छाटकाट गरेन भने चाहिँ मल सबैमा चाहिँ यसलाई ऊ हुन सक्दैन है, सप्लाई हुन सक्दैन। अनि थोरै राख्ने, ठुलो फलाउने हिसाबले चाहिँ म चाहिँ कटिङ गर्छु है साथीहरू, हेर्दै जानुहोला। किनकि मेरो कौसीहरूमा चाहिँ धेरै काम हुन्छ है। अब कुनैमा भिडियो लिइन्छ काम गर्दा, कुनैमा भिडियो लिइँदैन है साथीहरू। कति भिडियो लिएको होला भनेर भन्नुहोला, तर मैले अब यो साथीहरूलाई पनि जानकारी होस् होइन, यसरी कटिङ गर्ने भनेर चाहिँ। अब मैले चाहिँ यहाँ तल चाहिँ मल माटो मिलाइसकेँ। माटो निकालेर चाहिँ मलहरू मिलाएर चाहिँ मैले हालिदिइसकेँ है। अब चाहिँ छाँटकाट गरिदिन्छु, किनभने त्यो मल चाहिँ सबैमा नजाओस् होइन। यो जुन फल्ने जुन हाँगा रहने हो त्यो हाँगालाई मात्रै होस् भनेर चाहिँ मैले चाहिँ कटिङ गर्न लागेको छु। यो एकदम बाक्लो भइरहेको छ। अब 2-4 दिनमा म अब मिस्त्री ल्याएर यहाँ अलिकति स्ट्यान्डहरू पनि बनाउने विचार गरेको छु है साथीहरू। ल त म अब छाटकाट गर्न लागिरहेछु। अलि नराम्रो नराम्रो हाँगाहरू फालिदिने, यस्तो हाँगाहरू है। यो पनि बिरुवा हुन्छ। यस्तो ठुलोहरू हाँगा फालिदिनु पऱ्यो कि, हेर
त्यो त
छैन। हेर, यत्रो यत्रो छ ठाउँ साँघुरो, के गर्नु। यो बढी भएको छ कि, यो हेर्नु त, यो बढी भएको छ। एकदम बढी बढी भएको छ कि, यो त ठिक्क ठिक्कको राख्नुपर्छ यो। भाँच्यो के। यसलाई पनि यो मिसिन छ होला, मिसिन त यो यहाँबाट आउँदैन, ठिक छ। यस्तो नराम्रोलाई फाल्दिने, नराम्रो भन्दा पनि राम्रै हुन्छ। थोरै थोरै मात्रै राखिदिने हो कि। यस्तोबाट त सायद आउँदैन पनि होला कि। म चाहिँ नजानेर धेरै रहेको थियो है। तलै रहेछ है यो त। अलि राम्रो सलक सलक परेर राख्नु। यता धेरै छ के है। यताबाट कुन चाहिँ काट्ने होला?
मान्छेको उसमा लगाए पनि छैन टाउकोमा। Oh my God, बच्चाहरूलाई चाहिँ मेरो टाउकोमा लाग्छ। अलि नभेट्ने नभेट्ने ठाउँमा भएको हुनाले उहाँले गर्दै हुनुहुन्छ। सबै चटक्क बनाउने कि दुई चारवटा हाँगा मात्रै राख्ने कि। ओहो,
यतापट्टि किन यो यसमा गएको यो हाँगा के राख्ने?
पुरानो चाहिँ फालिदिनु, नयाँ राख्नु। सकेसम्म छाट्नै पर्ने छ कि, धेरै भएको छ यो। धेरै छ यहाँ पनि छाट्नु अझै छ बाँकी। त्यो अलि नहुने अनहेल्दी जस्तो भएको चाहिँ सबै छाटिदिनु पर्ने छ।
यसलाई नि फालिदिने।
कुनलाई हो यो?
यो चाहिँ यो चाहिँ
त्यसलाई फालिदिनु हो, त्यसलाई। खै त म फाल्छु यहाँ ल्याउनु त। मुनि कहाँ? ए यिनीहरू पनि फालिदिउँ न। यसलाई त यस्तो गरी काटिदिनु हुन्छ क्या, यहाँ छाट्ने भन्छ नि, यसरी काटिदिने।
टुप्पामा अलि
यसले नकाटिने रहेछ, यसरी छाडिदियो भने हुन्छ क्या। हेर कहाँ गएको त है यो, हेर्नु त। ओहो, यस्तो भए यस्तोमा त फल्दा नि फल्दैन, अरू पनि होला। हेर कस्तो नराम्रो, यस्तोमा त के होला र, छाटकाट गर्नै पर्छ कि। अर्को कुन भन्यो तपाईँले? के काटेपछि
भयो।
ल यिनीहरूमा चाहिँ थुप्रै रहेछ काट्नुपर्ने। यो यहाँबाट काटौँ,
समातेर
भाँचिने रहेछ क्या यो त। ल यस्तो यस्तो पनि फालिदियो, धेरै रहेछ। यहाँ पनि रहेछ एउटा, यो नि काटिदिन्छु। धेरै भएको छ कि यो मसिनो लागेर। ओ ए यहाँ पनि रहेछ, यो दुईवटा रहेछ ड्याडी, हेर्नु त, दुईवटा, यहाँ पनि दुईवटा रहेछ, यी दुईवटा दुईवटा भएको छ।
ल म काट्छु।
ल फल लाग्ने जस्तो छ नि। ल यहाँ पनि छाडिदिएँ है साथीहरू। ल यस्तो यस्तो चाहिँ यो सबै बेर्ना हुन्छ। यो चाहिँ नफलेको तर हुन पनि सक्छ नहुन पनि सक्छ है। हो त्यो पनि
यो नि फालिदियो यो।
हो यो तल गएको चाहिँ दुईटा छ।
होस् क्या हो।
एक दुईवटा राख्नुपर्ने रहेछ क्या पहिला त। अब भाँडा हेरी राख्नुपर्ने रहेछ।
यता।
कठैबाटै मेरो ड्रागन हेर्नु त कस्तो भएछ, यहीँ कुच्चेर यहीँ मुक्चेर के गर्नु नि भगवान्। ठाउँ नभएपछि यस्तो हेर भरि बिजोग, रहर पनि छ ठाउँ पनि छैन, कसले गर्ने स्याहार पनि। हेर यति छ यो हाँगाहरू कति पलाएको बिचरा, यो हाँगा यो हाँगा यसरी राख्नु पर्यो। यो अब गरेपछि मात्रै छाँट्नु पर्ला, मलसल हालेपछि। यो चाहिँ छाँटकाट गरिसकेको हो मैले। अब यसलाई चाहिँ यहाँ कुन ठाउँ कुन ठाउँमा सिफ्ट गर्ने भन्ने कुरा अब यकिन भइसकेको छैन। अब चाहिँ यसलाई सिफ्ट गर्नु पर्यो। उयो भाँची छ त, दुइटै काटिदिउँ क्या अहिले त, नकाटौँ क्या दुइटै। उयो चाहिँ काट्ने। ए यहाँबाट पलाएको रहेछ, अहिले त के काट्नु, अहिले होस् यो है। घाङ्रा गुण ए राख्ने ठाउँ नभएपछि त यस्तो हुन्छ त। हेर्नु है साथीहरू, बेर्न कति चाहिएको छ तपाईँहरूलाई। हेर यस्तो चाहिँ फालिदिनुपर्छ कि, पलाउन त यसबाटै पलाउँछ है। आमै कति हो कति हो। ल हेर्नु त, यहाँ मल दिएर मजाले भयो भने त फल्छ त। धेरै पलायो कि यिनीहरूको। यो जाङछाङ घुम्थ्यो यो राख्नु, यो के गर्ने,
यो त।
केही नभए नि उसबाट यो ल छिटै सिफ्ट गराउनु पर्यो। यसलाई चाहिँ छिटै सिफ्ट गराउनु पर्ने छ साथीहरू। हेर्नुहोस् है कस्तो पलाउनु त पलाएको, ठाउँ नभएर हेर्नु। यहाँ पनि छ कि, यसलाई चाहिँ यसरी साथी, यो चाहिँ यताको रहेछ, यताको रहेछ। ल भयो। हस् त साथीहरू, मैले चाहिँ यो पहिला चाहिँ मलहरू चाहिँ मैले मलहरू हाल्ने उ गर्ने गरेँ होइन, त्यसपछि यो छाँटकाट गरिदिएँ है। अझ छाँटकाट पनि धेरै गर्नु छ, हामीलाई माया लाएर गरेन है साथीहरू, किनकि अब योबाट नि हुन्छ कि योबाट नि हुन्छ कि भनेर त राख्न पर्यो है साथीहरू। तर अझै पनि बाक्लो छ मेरो ड्रागन। यो अझै कुनै विज्ञहरूलाई सोधेर अझै कुन कुन फाल्दा ठिक हुन्छ भनेर चाहिँ सोध्नु पर्ला। मैले चाहिँ आज चाहिँ धेरै यी यत्रो हेर्नुहोस् त, यी आज यत्रो चाहिँ मैले उ गरेँ। हेर्नुहोस् त साथीहरू, को कोलाई चाहिन्छ। अब मैले चाहिँ यत्रो चाहिँ बेर्नालाई 500 हालेर ल्याएको, तपाईँहरूलाई म सित्तैमा दिन्छु है। हेर्नुहोस् त, यी सबै हाँगाहरू मैले काटिदिएको छु साथीहरू। हेर्नुहोस् त, यी ड्रागन, रातो ड्रागन हो यो, सेतो पनि छ सायद यसमा सेतो पनि छ, तर कुन हो थाहा भएन। यी यहाँ काटेको सेतै हो यो, यिनीहरू सेतै हो, यो भएको सेतै हो। यिनीहरू कुन कुन छ सेतो थाहा।
थाहा छैन, तर सेतो नै मिठो खालको सेतो रहेछ है। हस् त साथीहरू, आजलाई बिदा चाहन्छु, तपाईँहरूसँग अर्कोचोटि भेटौँला। धन्यवाद, त्यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है साथीहरू। Bye bye, have a nice day साथीहरू।